यस्तो घामले चाहिँ त परानै जान्छ होला हौ, परानै लान्छ होला हौ मेरो त, बरु परानै लैजाऊ बरु, यस्तो पोल्दै राख्नुभन्दा त घाम लाग्दा पनि नहुने, लाग्दा पनि नहुने। यो साह्रै के भन्नु, यो मान्छेलाई चाहिँ स्वार्थी जात भनिन्छ। म पनि त्यसभित्र परेँ। ओफ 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 साथीहरू, यार अलिअलि भएको यो पातलो छाला नि पुरै घामले डढाएर ललास्तो छ। म चाहिँ धेरै माथि नै पुगिसकेँ है। अब घाम नि लागिरहेछ, पानी नि आइरहेछ। अब यसलाई के भन्नु, यो के मौसम हो, यो के गर्यो त हो यो मौसमले छ्या। ए मम्मीहरू आइपुग्नु हो अनि यहाँ टक्क चिसो खाने कार्यक्रम हुँदैछ है। ल ए पानी परेर हामीलाई त यो चौतारमा बिजोग बनायो नि त, बनाउनु सम्भव यहाँ बसिरहेको छौँ। ल ए साथीहरू, बल्ल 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 फाइनली भोजपुर आइपुगिसक्यो। झोला दुई दुईवटा छ साइडमा होइन। ल अब चाहिँ हामी
A few moments later.
Hello hi दर्शक नमस्ते, फेरि पनि तपाईँहरूको माझमा म आइपुगेँ। तपाईँहरू पनि मेरो भिडियो हेर्नलाई आइपुग्नु भयो। आजको दिन सबैको शुभ रह्यो होला होइन। हिजो आज सबैको शुभ नै रहनेछ। र आज के भिडियो लिएर आएको छु भने म चाहिँ गाउँबाट मम्मी आउँदै हुनुहुन्छ होइन। थम्बनेल र टाइटल हेरेर मैले थाहा पाइसक्नु होला। अनि मम्मी आउँदै हुनुहुन्छ, म चाहिँ आधी बाटोसम्म ल्याउनु जाँदैछु। त्यहाँ बाजेहरू सबै थुप्रै थुप्रै आउँदै हुनुहुन्छ धेरैजनासँग। अनि म चाहिँ आधी बाटोसम्म मात्रै ल्याउनु जाने निदो गरेर यहाँ लागिरहेको छु है म चाहिँ। ल हेर्दै गर्नु होला, म चाहिँ देउराली अलिक यतापट्टि छु। अब आधी बाटोसम्म कहाँसम्म पुग्छु, कहाँ भेट हुन्छ, ल हेर्दै गर्नु होला। म एकैचोटि अब भिडियो यतातिर गर्दिनँ होला, लगभग हेर्दै जाउँ है। अब म तपाईँहरूलाई देखाउँदै नै जानेछु। हस् त धन्यवाद गाइस। ओफ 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 साथीहरू, यार अलिअलि भएको यो पातलो छाला नि पुरै घामले डढाएर ललास्तो छ। म चाहिँ धेरै माथि नै पुगिसकेँ है साथीहरू। यो चाहिँ सेती बगरदेखि माथि म उकालो लागेर पनि यो रिमझिम भन्ने ठाउँमा आइपुगिसकेँ है। पारीको रोडबाट आएको म होइन, त्यो देख्दैछ नि जुन चाहिँ यो पारीको रोड, त्यही रोडबाट आएर म चाहिँ यहाँ माथि आइपुगिसकेँ। अब माथि नै भेटिन्छ, भेटेको देखाउने नै छु। हेर्दै गर्नुहोला, अपेक्षा गर्दै गर्नुहोला, आशा भरोसा सबै राख्दै गर्नुहोला। अब कुन बेला भेटिन्छ है। अब उकालो जानै पर्छ, माथिल्लो डाँडो चटाइ नै काटेर जानुपर्छ म अब है। ल हेर्दै गर्नु होला है त। मम्मीहरू परानै जान्छ होला हौ, परानै लान्छ होला हौ मेरो त, बरु परानै लैजाऊ बरु, यस्तो पोल्दै राख्नुभन्दा त घाम लाग्दा पनि नहुने, लाग्दा पनि नहुने। यो साह्रै के भन्नु, यो मान्छेलाई चाहिँ स्वार्थी जात भनिन्छ। म पनि त्यसभित्र परेँ एक है। अब पानी पर्दा पनि बाटो चिप्लो, घाम लाग्दैन, यसरी गर्मी हुन्छ। फुल हेर्नुपर्छ है, फुल फुल। ल यहाँनिर आइपुगेको। अब यहाँदेखि उँधो चाहिँ यो चाहिँ तिम्मा उता सुम्लिखा खम्बुखा हुँदै कहाँ पुग्छ है। यो भयो चाहिँ हाम्रोतिर जाने रोड हो। अनि माथि आउँदै हुनुहुन्छ अरे मम्मी चाहिँ। अनि म चाहिँ बिस्तारो बिस्तारो बिसाउँदै बिसाउँदै जानु पऱ्यो भनेर यहाँ थ्याच्चै बसेको। बिजोगमा छु नि गर्मीले साथीहरू। यत्रो तातो घाममा यार बाइक तातो इजी तातेर होइन आइसक्यो मलाई नि। ल हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला साथीहरू। कुन बेला यो बाटो हिँड्दा होइन, यो ठाउँमा आएर यो ठाउँबाट भिडियो गरेर भने यो बाटो हिँडेको मजै आउँदैन क्या साथीहरू। त्यही भएर म चाहिँ यहाँ माथि निस्केँ। अनि मैले यहाँ चाहिँ अब यस्तो मिठो सरर हावा आउँछ होइन। अनि यस्तो पहाडीतिर हेर्दा पनि आनन्द लाग्छ यहाँबाट चाहिँ। गर्मी हुँदा गर्मी भयो भइन्जेल हिँड्दा पनि होइन। अनि यहाँ माथि आएपछि चाहिँ मिठो हावा आउँछ, त्यो गर्मीलाई बिर्सिने खालको आनन्दको हावा चिसो है। अनि यहाँ पारी चाहिँ तिम्मा अनि पाङखाङ खम्बुखा सुम्लिखा हुँदै यस्तो हेर्न सकिन्छ भने यहाँ चाहिँ छु म रिमझिम टुप्पीमाथि। अनि यसलाई चाहिँ आहाले या के भनेर चिन्छ, त्यस्तै आहाले भन्छ होला सायद लगभग। आनन्द लाग्छ यो ठाउँमा आएर यो चिसो हावा खाँदै यो ठाउँको दृश्य तपाईँहरूको माझमा अगाडि लिएर आउन एकदमै आनन्द छु होइन। ग्रेटफुल छ है म चाहिँ। ल तपाईँहरू के कस्तो गरी हेर्दै हुनुहुन्छ होइन, मलाई मात्र थाहा छ। यो बाइकमा हिँड्दा होइन गर्मी हुन्छ, यति बाइकमा हिँड्दा पनि गर्मी हुन्छ भनेर सोच्नुहुन्छ होला, तर लास्ट गर्मी हुन्छ क्या। अब पिचमा त सरर हावा आइहाल्छ, तर अफरोडमा लास्ट धेरै गर्मी हुन्छ है साथीहरू। त्यही भएर लास्ट टाउको पनि दुखिसक्यो मेरो। अब चाहिँ धेरै छैन होला भेटघाट हुनु मम्मीसँग। मासतिर मासतिर जाउँ, अब के हुन्छ तपाईँहरूसँग म जोड्दै नै जाँदैछु होइन। हिँडेदेखि लगातार त गर्न पाएको छैन, तर पनि ठाउँ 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 मैले तपाईँहरूलाई जोडी नै रहेको छु, मैले तपाईँहरूलाई दृश्य देखाइ नै रहेको छु। यो माथिल्लो डाँडा काट्नुपर्छ म, अनि सट्ट उँभो रोड छ है। ल हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ बागसोरी भन्ने ठाउँ आइपुगेँ। मलाई यहाँ अचम्म लागिरहेछ, कुखुराको चल्लाको पनि धेरै आवाज आइरहेछ होइन। अब घाम नि लागिरहेछ, पानी नि आइरहेछ। अब यसलाई के भन्नु, यो के मौसम हो, यो के गर्यो त हो यो मौसमले छ्या। ल ल ल ऊ पानी चाहिँ नआओस् भन्ने हो होइन। अब तलतिर घाम नि लागिरहेछ, यतातिर पानी आइरहेछ।
के हो के हो म केही बुझ्न सक्दिनँ हौ साथीहरू यार। अब मम्मीहरू कुन बेला आइपुग्नु हुने हो, माथि आउँदै हुनुहुन्छ अरे। ल हेर्दै गर्नु है, मम्मीहरू कुन बेला आउनुहुन्छ म देखाउँछु। पानी आयो भने चाहिँ बर्बादै हुन्छ यार, बाटो चिप्लो हुन्छ, तनाव हुन्छ नि। पानी चाहिँ नआओस् भन्ने नै हो। ल हेर्दै गर्नु है, हेर्दै गर्नु। मम्मीहरू आइपुग्नु हो अनि यहाँ टक्क चिसो खाने कार्यक्रम हुँदैछ है। पानी आएर रोकिसक्यो, अब चाहिँ यहाँ अब लाग्ने कार्यक्रम हुन्छ। म नखाने चिसो, ए मेरो चिया छ है। मामाले चाहिँ टक्क चक्लेट मार्दै हुनुहुन्छ मामा। लु ल है, मामाले चक्लेट दिँदै हुन्छ। अब सेवा धन्यवाद मामा। अब चक्लेट चबाउँदै बाइक कुदाउनु पर्छ। ल है सबैजना आइसक्नु भयो। अब चाहिँ कुटुङटुङ यहाँ यो चाहिँ यो ठाउँमा यो चिया खानुको मजै छुट्टै आनन्द छ है। यो चाहिँ मेरो चिया हो, उता चाहिँ डिउ हो, यो चाहिँ चिया है। ओहो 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 रमाइलो पनि हुँदैछ यहाँ। ल बल्ल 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 पानी झरी गर्दै गर्दै बल्ल आइपुग्नु भयो है। अब चाहिँ हामी यहाँबाट छुट्नुपर्ने हुन्छ। हामीलाई चाहिँ अलिअलि पानीले पनि कुट्यो होइन, मम्मी र मलाई चाहिँ। अनि अलिक तलै झरिसक्यौँ, अब चाहिँ पानी रोकिसकेको छ। यता हुनुहुन्छ मम्मी, अनि यहाँनिर चाहिँ ठक्क एकछिन रोकेको। अब चाहिँ दिन हेर्दा चाहिँ पानी आउला जस्तो छैन, माथितिर चाहिँ आयो, अलिक लेक नै थियो नि त त्यो। अब हामी आउलमा झरिसकेपछि अब खासै पानी आउँदैन होला। अब कुन बेला भोचुर पुग्छौँ, ल हेर्दै गर्नु होला है त। भेट भरौँ, मम्मीसँग भेट भरौँ। यहाँ तल झरिसक्यौँ यति धेरै तल। अब यो बाटो रोटे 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 जानुपर्ने हुन्छ क्या हामी चाहिँ, हो नि त मम्मी। पानी परेर हामीलाई त यो चौतारमा बिजोक बनायो नि त, बनाउनु सम्भव। यहाँ बसिरहेको छौँ, घाम घाम नि आउँछ, पानी पानी नि आउँछ। ल यो बाटोमा बसिरहेको छौँ है हामी चाहिँ। पानी आयो होइन, के गर्ने यो पानी मौसम र मायाको भर हुँदैन भने यस्तै होला। हट जाडो भयो हामीलाई चाहिँ, जाडो भन्दा पनि पानीले अलिकति यहाँ टिस्टाबाट त रोकिहाल्छ, अब धेरै छैन, घाम लाग्दैछ मास्ति। इन्द्रेणी निस्किन्छ, इन्द्रेणी इन्द्रेणी अब निस्किन्छ यहाँ साथीहरू, इन्द्रेणी। ल हेर्दै गर्नु होला। अब यहाँ सुक्नु सुक्नु लाग्दैछ, अब धेरै पर्दैन यो पानी। अनि हामी कुदिहाल्ने उतातिर चाहिँ भोचुरतिर फिलिली फिलिली। ल है साथीहरू बल्ल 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 फाइनली भोचुर आइपुगिसक्यो। झोला दुई दुईवटा छ साइडमा होइन। ल अब चाहिँ हामी कोठा आइपुगिसक्यौँ होइन। कोठा चाहिँ माथि हो है, अनि बाइक मैले यहाँ राखिसकेँ। अब आजको भिडियो पनि मैले यहीँ नै राख्छु। अब चाहिँ कोठा आइपुग्यो, अब एकछिन विश्राम गर्नुपर्छ है। के कस्तो लाग्यो सबैजनाले राय सल्लाह सुझाव दिनु होला। आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई फेरि अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्म बस्दै गर्नु होला। धन्यवाद, बाई बाई।